पर्थ्यो, हाम्रो न्याय हुन्थ्यो भने नि हामी किन जङ्गलमा पीडित भएर बस्नु पर्थ्यो?
बुलेरोमा चढेर एउटा त्यो गाडीमा बसेर कम्प्युटर जान्छु भनेर घरबाट निस्केको छोरी,
जब पत्रकारले गाउँ घेर्छ तब म हामीले यहाँ लास उठाउने भनेर म पनि एक्लै पनि उर्ले।
यति यति कपडा लाएर हिँड्दा नहिँड यस्तो गाउँमा आफ्नै दैलो अगाडि यस्तो घटनाहरू।
त्यही कार ड्राइभर र ऊ मात्रै भएको, नानी मात्रै भएको।
अनि
मैले भन्नु थिएँ पत्रकारलाई ठाउँ ठाउँको पत्रकार नबोलाइकन मेरो बहिनीलाई हत्या दिइसकेको छ, गराइसकेको छ, उसले हत्या गराइसकेको छ।
दर्शकवृन्द नमस्कार, म दीपक अनुरागी, मायादेवी टिभी तपाईँले हेर्दै हुनुहुन्छ। आज हामी रूपन्देहीमा छौँ। रूपन्देहीको सोइनामैना नगरपालिका वडा नम्बर 11 को भूमिमा छौँ। हामी जङ्गलमा छौँ। यो जङ्गलमा चाहिँ एउटा 2 दिन पहिला घटना घट्यो। तिर्सला रसाइलीको शङ्कास्पद तरिकाबाट झुन्डिएको अवस्थामा उहाँको शव फेला पर्यो। त्यो शव फेला परिसके पछाडि विभिन्न किसिमका गाउँलेका प्रतिक्रिया आइराखेका छन्। यसको यथार्थ बुझ्नको लागि आज हामी यो जङ्गलमा छौँ, जुन जङ्गलमा तिर्सलाको शव भेटिएको थियो। तिर्सला घरबाट पढ्न जान्छु भनेर एउटा गाडीमा चाहिँ चढेको र सम्बन्धित ठाउँमा नपुगेको भनेको उहाँ चाहिँ पढ्ने ठाउँमा पुग्नु भएन र बिचमा चाहिँ उहाँको 3 बजेको आसपासमा एउटा झुन्डिएको अवस्थामा चाहिँ शव फेला पर्यो। त्यही पनि एकजना गाउँले महिलाले देख्नु भएको। यसरी चाहिँ तिर्सलाको चाहिँ एकाएक मृत्यु भए पश्चात चाहिँ यहाँ विभिन्न किसिमका विभिन्न कोणबाट कुराहरू उठिराखेको छ र घटनाको प्रकृति हेर्दाखेरि सानो रुख छ, एउटा झाडीको बिचमा झाडीबाट एउटा छिरेर तल झरिन्छ र त्यो रुखमा चाहिँ उहाँ झुन्डिएको अवस्थामा फेला पर्दाखेरि यो घटना चाहिँ शङ्कास्पद रहेको अथवा कसैले मारेर फालेको हुन सक्ने आशंका छ। किनकि तिर्सला चाहिँ एउटा गाडीमा चढेर गएकी थिइन्, त्यो गाडीमा चढेर किन गइन् र सालझन्डी पढ्न किन गइन् र एकाएक उहाँको झुन्डिएको अवस्थामा शव किन फेला पर्यो भन्ने एउटा शङ्कास्पद एउटा विषय छ। अर्कोतिर चाहिँ यो तिर्सला झुन्डिएको ठाउँ र यसभन्दा पहिला करुणा घरती, जो हामीले पनि जोडतोडले यो कुराहरू उठाएका थियौँ, करुणा घरतीको रहस्यमय तरिकाबाट झुन्डिएकै अवस्थामा शव फेला परेको थियो। यो गाउँ धेरै टाढा छैन, झन्डै 2-3 किलोमिटरको आसपासमा हो। यही जङ्गल हुँदै चाहिँ करुणा हत्या भएको ठाउँमा पनि जान सकिन्छ। त्यसो गर्दा यो जङ्गलमा पछिल्लो समय चेलीबेटीहरू झुन्डिएको अवस्थामा चाहिँ भेटिने क्रम बढ्दो छ। यसभन्दा पहिला पनि यो जङ्गलमा पटक पटक यस्ता प्रकारका चाहिँ प्रकृतिका शवहरू भेटिएका छन् र यो बारेमा हामी तथ्य सत्य के हो त भन्ने बारे बुझ्नको लागि आजको यो कार्यक्रम सालझन्डी ओरको जङ्गलबाट लाइभ गरिराखेका छौँ। दर्शकवृन्द, यतिखेर उहाँको आफन्त हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम मायादेवी विक हो।
अनि हजुरको चाहिँ तिर्सला के?
तिर्सला नातिनी पर्छ।
तिर्सला। अनि उहाँको चाहिँ मृत्यु भयो यही जङ्गलमा झुन्डिएको अवस्थामा होइन, तपाईँले देख्नुभयो कि नै?
हजुर, मैले सुनेर आएको हो। यहाँ आउँदा पुलिस प्रशासन सबै आइसक्नु भएको थियो, घेराबन्दी गरिसक्नु भएको थियो, मान्छेहरूको जमघट ठुलो थियो। आउँदाखेरि मैले त्यो झुन्डिएको अवस्थामा देखेँ।
कस्तो देख्नुभयो तपाईँले? आफै मरिन जस्तो लाग्यो कि अथवा कसैले मारेर यहाँ झुन्डाएको अवस्था जस्तो लाग्यो कि यहाँको प्रकृति देख्दा त्यस्तै त्यस्तै छ, शङ्का गर्ने खालको छ होइन, के लाग्यो तपाईँलाई?
हजुर, मैले त यो प्रकृति हेर्दाखेरि त अब हत्या हो कि जस्तो नि लाग्छ। बुलेरोमा चढेर एउटा त्यो गाडीमा बसेर कम्प्युटर जान्छु भनेर घरबाट निस्केको छोरी, घरबाट निस्किने बित्तिकै ठ्याक्क त्यो गाडीमा चढेर आएकी। गाडीमा चढेर आउँदाखेरि अब आएर कम्प्युटरमा पनि अब्सेन्ट छ, अनि त्यो गाडीमा कहाँ झरी पनि थाहा भएन घर परिवारलाई। अब आएर एक्कासी मृतक अवस्थामा मात्रै देखियो हामीले।
भनेपछि घरबाट चाहिँ बोलेरो कारमा चाहिँ चढेर हिँडेको, पढ्ने भनेर, कम्प्युटर पढ्ने भनेर,
गाडीमा हिँडेको हो त्यो एउटा कम्प्युटर बनेर, तर त्यो कार चिनेको छैन कसैले गाउँकोले।
तर देख्न देखेका रै।
देखेको फेरि आफ्नै आन्टीले, अनि यहाँ एउटी बहिनी हुनुहुन्छ, उहाँले पनि देख्नुभएको रहेछ त्यो कारमा एउटा छोरा मान्छे र त्यही कार ड्राइभर र ऊ मात्रै भएको, नानी मात्रै भएको।
अनि उहाँबाट चढ्नुभयो अनि त्यो पढ्ने ठाउँमा चाहिँ जानु भएन।
पढ्ने ठाउँमा अब्सेन्ट छ।
अनि त्यस पछाडि चाहिँ यहाँ कतिखेर चाहिँ यो घटना भएको देखियो, कसले देख्यो?
घटना त एउटा च्याउ खन्दा आउने आइमाईले, च्याउ खन्दा एउटी आइमाई बिहान बिहानै तिनीको काम जङ्गलमा च्याउ खन्दा हिँड्ने, अब वन करेलाहरू खोज्ने, तिनको कामै जङ्गलमा हिँड्ने। तरकारी अलिक गरिब पानाको छिन् के बिचरा, त्यही तरकारीहरू खोजेरै खान्छन् तिनले।
तिनले देखिन्।
तिनी आउँदाखेरि यहाँ तुर्लुङ्गै देखिछिन्, सेतो सुट लगाइछ केटीले, सेतो देख्दा तर्सिछिन् तिनी। यसै आउँदा त तुर्लुङ्ग अवस्थामा देख्दा उनले ए त्यहाँ त मान्छे आइमे कि छोरा मान्छे मलाई थाहा भएन, मान्छे झुन्ने छ भने पिपल डाँडामा गएर चिच्चै चिन्थिने, चिच्चाएपछि हल्ला खल्ला भयो, पुलिस प्रशासन आउनुभयो। त्यसपछि गाउँठाउँको सबै आफ्नो मम्मीहरू आन्टीहरू पनि हामीले मलाई माइजू आउनु न आउनु न, को को उहाँ झुन्डिएर मरेछ अरे को भने को को भन्दा भन्दा उनीहरू दगुरिहाले, आउँदाखेरि त्यही रहेछ।
अब जस्तो तपाईँहरूको चाहिँ माग के छ, प्रहरीले के भन्छ, यो घटना हेऱ्यो होला होइन? अब यो सानो रुख छ, रुखमा पनि एउटा सानो चोक छ होइन, त्यहाँ अब झुन्डिन सक्ने जस्तो चाहिँ हेर्दा चाहिँ लाग्दैन, तर उनी कसरी प्राण त्याग गरिन् उनलाई थाहा होला होइन, तर घटना चाहिँ अनुसन्धानमा छ।
हजुर हजुर।
अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, के माग गर्नुभएको छ?
अब मैले त अब त्यो गाडीमा आएको सुनेको कारण मैले देखेको होइन है। घरबाट ठ्याक्क निस्केर अब हात दिएको होइन भन्छन्, ठ्याक्क गाडीले किन रोको जस्तो अहिले कोरोनाको बेलामा कसैले पनि कसैलाई उठाएर हिँड्दैन क्या नचिनिकन, हो कि होइन? अब कसरी त्यो गाडीमा त्यो बसेर ठ्याक्क अब मुसुक्क हाँसेर चढेको पनि देखेको रहेछ है अरूले, छिमेकी आफ्नो आन्टी पनि रहेछ अलि तल, एउटा त्यो यतातिरको एउटा दिदीले पनि देख्नुभएको रहेछ। अनि यहाँले झन् गाडीमा बसेको आएको मात्रै देखेको रहेछ आफ्नो घरबाट। अनि त्यो गाडीले किन बसालियो, गाडीमा चढ्नुको अर्थ के हो? अब म त गाडीबाटै भयो कि गाडीकैबाट कलमस भयो कि भन् जस्तो लाग्छ, हत्या नै हो कि जस्तो लाग्छ।
दर्शकबिन, तिर्सला झुन्डिएको अवस्थामा चाहिँ फेला परेको यो रुख हो। म त्यही रुखको नजिक छु। यहाँबाट चाहिँ झुन्डिएको भन्ने, यहाँ झुन्डिएको अवस्थामा फेला पार्ने स्थानीयहरूले बताउनुहुन्छ। र यो सानो रुख छ, यहाँबाट झर्नुपर्छ। अहिले त अलिकति मान्छेहरू धेरै हिँडेर चाहिँ यो झाडीलाई पनि अहिले कुल्चिएर अलि सम्म जस्तो अथवा चाहिँ छक्क देखिने जस्तो छ। तर यो बाटो भए पनि यसको भित्री परिवेशमा आउनको लागि चाहिँ ठुलै झाडी छिचुल्नु पर्थ्यो। त्यो छिचल्दै यो रुखमा चाहिँ तिर्सला झुन्डिएको अवस्थामा फेला परिन्। उनले आफै झुन्डिएर आत्महत्या गरिन् अथवा कसैले झुन्डाएर यहाँ लिएर चाहिँ आत्महत्याको नाटक रच्यो, यो चाहिँ अनुसन्धानको पाटोमा छ, प्रहरीले अनुसन्धान गरिराखेको छ। तर गाउँलेको भनाइअनुसार चाहिँ घरबाट तिर्सला चाहिँ एउटा गाडीमा कम्प्युटर पढ्ने भनेर हिँडेको र कम्प्युटर पढ्ने भनेर हिँडेको र कम्प्युटर कक्षामा चाहिँ उनी नगएको नदेखिसके पछाडि गाउँलेहरूले खोज तलास गर्दा एकजना च्याउ खोज्न आउने, जङ्गलमा आउने एकजना महिलाले देखिसके पछाडि यो घटना चाहिँ बाहिर आएको हो। दर्शकबिन, तपाईँले पनि आफै यो रुखमा अब कसरी मान्छे झुन्डिन सक्ला, यो सानो चोक छ यहाँबाट, र एउटा 18 वर्षकी एउटा किशोरी चाहिँ यसरी चाहिँ मृत्यु कसरी गरी होलिन्, आफ्नो प्राण कसरी त्यागी होलिन् भन्ने अनुसन्धानको विषय छ। आफूलाई लागेको कुरा चाहिँ कमेन्टमा लेख्नुहोला। के लाग्छ यो घटनाको बारेमा तपाईँले बुझ्दा अथवा यहाँ झुन्डिएको अवस्थामा उनी फेला परिन् होइन, तपाईँले आफ्नो भित्री मनमा लागेको कुरा बताउनुहोस् त।
हजुर। त मलाई त यो लाग्छ सर, यति सानो रुख छ होइन, त्यो बच्चा हो, उमेरै नपुगेको केटी हो, ऊ 18 साल पनि लागेको छैन। अनि त्यो कसरी गरी यहाँ आएर, कसरी त्यो यति हिम्मत पर्यो त्यसलाई आफै मर्नु, या बाध्यता पर्यो कसैले उसलाई मर्नलाई बाध्यता दियो, या कसैले अन्तैबाट यस्तो केस गराएर यहाँ लिएर राखिदिए होइन। यो त अब हामी पनि भन्न सक्
अनि जस्तो बोलेरोमा चाहिँ सेतो सेतो कारमा चढेको जस्तो देखियो, तर त्यो कुन गाडी हो भन्ने चाहिँ चिन्न सकिएन होइन, हजुरले त्यो देख्नु भएको
म त अनि म उसको घरभन्दा 8-10 घर पछाडि मेरो घर छ, अगाडि छ।
पछाडि छ। हजुर।
अनि 10:30 10:45 बजेको बिचमा म आफ्नो घरमा खाना खाएर आराम गरेको टाइममा त्यो गाडी आएको देखेँ। तर पछाडि ओपन छ, मतलब खुल्ला छ, त्यसमा स्टिल रेलिङ घरमा लाग्छ नि, त्यस्तो मोटो मोटो रेलिङ लगाएको गाडी सेतो छ। यसमा त्यसमा एउटा जेन्ट्स छ, एउटा लेडिज छ। त्यो केटी पनि हाम्रो नानी हो भन्ने मैले चिनिनँ। अनि त्यस्तो अवस्थामा गाडी आएको मैले पनि देखेको छु। त्यति नै हो।
त्यो रोक्यो अरे त्यो गाडी पनि गाउँमा भन्ने पनि गाउँकाले
त्यो रोकेको मैले देखिनँ, रोकेको त आफ्नो घरको अगाडि,
घरको अगाडि चाहिँ रोकेको थियो अरे गाडी।
आफ्नो घरको अगाडि रोकेर त्यो नानीलाई चढाएर अनि लिएर आउँदै गरेको अवस्थामा मैले देखेको। त्यस
अनि जस्तो कति बजीतिर हो त्यो गाडीले चाहिँ लिएको?
10:30 10:45को बिचमा
अनि 10:30 10:45को बिचमा गाडीमा चढिन् भने पछाडि सालझन्डीको त्यो पढ्ने ठाउँमा चाहिँ नपुगेको भनेर कसैले सोधेको सोधेन अरे बिचमा?
गइनन्। खै त्यो त मलाई पनि थाहा भएन, थाहा भएन।
थाहा भएन। अनि यो चाहिँ झुन्डिएको अवस्थामा चाहिँ कति बजीतिर भेटियो र गाउँलेमा हल्ला गएको चाहिँ कति बजे हो?
त्यो कति 3 3:30 बजेकै।
3 3:30 बजीतिर हो थाहा पाएको।
हजुर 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 हजुर।
भनेपछि सालझन्डीमा पनि जहाँ उनले पढ्थिन् त्यहाँ चाहिँ नगएको भन्ने छ अरे।
नगएको भन्ने छ, नगएको भन्ने कुरा मैले सुनेको छु, मलाई त्यति थाहा छैन सर।
मेरो नाम तारा परियार हो, म सैना महिना 9 बस्छु। अनि तिर्सला त मेरो छिमेकी बहिनी हो के, छिमेकी हो, मेरो छोरी जस्तै हो, गाउँघरको छोरी हो। तर त्यो हिजो कम्प्युटर क्लास भनेर हिजो 10 बजे त्यही घरबाट निस्केको हो। घरबाट निस्केर 5-10 मिनट अगाडि आइसकेपछि त्यो बुलेरो गाडीमा चढेको हो अरे, आफ्नै आन्टीले देखेको है।
अनि आन्टीले देखिसकेपछि यो नानी कहाँ गयो भनेर अनि नानीले आफ्नो आन्टीलाई हेरेर पनि हाँसेको थियो, किनकि आन्टीले चाहिँ त्यो गाडी कसरी किन चढी यो गाडीमा को हो भनेर चाहिँ आन्टीले छानबिन गर्नु भएन, किनकि उनको सानो बाबु पनि छ। उहाँले हिजो यहाँ इन्टरभ्यू दिँदा पनि त्यही भन्नुभएको थियो। अरू त उहाँले भनेअनुसार हामीले
अनि कस्तै थिइन् तिर्सला, मर्ने जस्तै थिइन् कि होइन, अथवा चाहिँ गाउँघरमा केही कुराहरू सेयरिङ गर्थिन्?
त्यस्तो अवस्थामा थिइनँ, किनकि मैले उसको घरबाट दुध पनि लगिरहेको छु है बिहानमा। अनि मैले के करुणाको बारे पनि कुरा गरेँ, हेर्न नानी यस्तो यस्तो खालको केटी, यस्तो कति जाति हो अरे, स्कुलमा पनि एकदम राम्रो स्टुडेन्ट हो अरे, त्यो राम्रो पढ्छ अरे भन्दा अँ के त्यसलाई त आफ्नै प्रेमिकाले मारेको अरे, त्यति ठुलो काण्ड थाहा पाउँदा पनि त्यहाँकोले केही गर्न सके छैनन् भनेर त्यस्तो कुरा गर्ने केटी हो के त्यो।
भनेपछि तिर्सलाले करुणाको बारेमा कुराकानी गर्थिन्, जो चाहिँ गाउँ चाहिँ धेरै टाढा टाढा छैन होइन, भनेपछि मर्न डराउँथिन्।
कुराकानी मैले गर्दा चाहिँ टाढा टाढा छैन हजुर, किनकि मर्न डराउँथे के ऊ।
तपाईँसँगै भनेको कुरा हो यो।
मसँग भनेको कुरा मैले उसँग कुरा गरेँ, नानी यसरी मारेर तैँले यसरी नहिँड भने उसको साथी एउटालाई पनि मैले सम्झाएको छु, यति यति कपडा लाएर हिँड्दा नहिँड, यस्तो गाउँमा आफ्नै दैलो अगाडि यस्तो घटनाहरू भइरहेछ, यसरी हिँड्ने होइन भन्दाखेरि त्यो नानी पनि बोलेन। तर त्यस्तो खालको केटी हामीलाई लाग्दैन कि त्यो हो भन्ने कुरा, यसरी हिँड्छ भन्ने।
भनेपछि घरमा काम गर्ने एउटा अनुशासित थिइन्।
अनुशासित, किनकि भैँसीहरू पनि भएको, बाख्रा भैँसीहरू भएको, अनि अनुशासन धेरै थियो कि अरू जस्तो हाउडे टाइपमा हिँड्ने केटी पनि होइन। तर हिँड्न चाहिँ आफ्नो घर फ्यामिलीलाई त है बाहिरीले देख्ने हो, घर फ्यामिलीलाई त केही थाहा हुँदैन। तर त्यो केटी चाहिँ साथीको लैलैमा हिँड्न चाहिँ हिजो बर्थडेमा पनि जाने कुरा प्लान थियो अरे साथीहरूसँग, तर उनीहरूले फोन गर्दा चाहिँ फोन पनि लागेको थिएन अरे त्यसलाई, किनकि ऊ बर्थडेमा जाने प्लान पनि थियो अरे।
ए बर्थडेमा जाने चाहिँ प्लान थियो अरे।
अहिले साथीहरूसँग उहाँहरूसँग हजुरले सोध्न पनि सक्नुहुन्छ, किन उसँग हिँड्ने साथीहरू पनि छ। हिजो बर्थडेमा जाने प्लान पनि थियो अरे, उसको साथीले भनेअनुसार हामी बर्थडेमा जाने भन्ने कुरा थियो, ऊ बिहान कम्प्युटर क्लास गएको आएको छैन, हामी बेलुका गिफ्ट लिन जाने भनेर कुरा गर्नलाई अनि उसको घरमा गएर फोन लाग्दा फोन लागेन, अनि हामीले हाम्रो मोबाइलबाट हान्दा पनि फोन लागेको छैन भन्ने चाहिँ सुनेको मैले।
भनेपछि अलिकति यो तपाईँहरूलाई लागेको चाहिँ यो शङ्कास्पद छ यो घटना, सत्य तक्ष आउनुपर्छ भन्ने हो।
हजुर, त्यो त सत्य तथ्य आउन पर्छ, किनकि हामीले हाम्रो भन्ने चाहिँ हाम्रो साहसै हामीले, किनकि यो नानीले न्याय पाओस्, किनकि फेरि पनि यस्तो घटनाहरू यो जङ्गलमा नदोहोरियोस्।
पटक पटक दोहोरिएछ यो जङ्गलमा।
पटक पटक दोहोरिरहेको छ यो जङ्गलमा धेरै खालको घटनाहरू। इन्डिया जान भनेर हिँडेको मान्छेहरू पनि यहीँ मरेको अवस्थामा भेटेको, त्यही यही बाटो पल्तिरपट्टि यो बुटा मुनि पनि एउटा हड्डी मात्र भेटेर यहीँको प्रशासनले उठाएर लिएर गएको पनि हामीले देखेको। तर हामीलाई किनकि यहाँ हामीलाई अलिकति हिँड्दा डुल्दा पनि हामीलाई अलिकति ऊ चाहियो के, सुरक्षित चाहियो।
यो जङ्गल ज्यानमारा हो, यो मान्छे मार्ने जङ्गल,
हजुर, यो जङ्गल ज्यानमारा हो, तर हामीलाई सुरक्षित चाहियो, किनकि प्रशासन हामीलाई उहाँ होइन, हामीलाई यहाँ हुनु पऱ्यो के, किनकि हामीलाई गाउँघरमा डुल्दा उड्दा पनि हामीलाई एकदम डर हुन्छ, डर छ यो जङ्गल।
निकै डर छ यो जङ्गल। दर्शकबिन, एकजना तिर्सलाको छिमेकी कि हजुर आफन्ती हो?
मेरो भाइको छोरी हो।
भाइको छोरी, आफ्नै भाइको छोरी।
हजुर हजुर, मेरो भाइको छोरी हो।
अनि के भन्नुहुन्छ त, घटना घटेछ, आफै झुन्डिएर मरिन्।
म त मेरो सानो पसल थियो, पसलमै बसिरहेको थिएँ। मेरो यताबाट ज्वाइँ, ठुलो ज्वाइँ जानुभयो। जाँदाखेरि पनि मलाई केही भन्नु भएन कि मम्मी यस्तो छ उस्तो छ, मलाई केही भन्नु भएन। उहाँ ज्वाइँ नौलो डराउनु भयो होला। त्यहाँबाट मैले भने ए ज्वाइँ मान्छे झुन्डिएको छ अरे डाँडामा, तपाईँले थाहा पाउनु भएन कामबाट आउँदा भने। नाइ मम्मी मैले केही थाहा पाएन। त्यहाँबाट एकजना बुवा हुनुहुन्थ्यो घरमुनितिरको, ए त्यहाँ त केटा झुन्डिएको छ अरे भने। त्यहाँबाट हो कहाँको केटा हो, यसो गाउँकै केटा हो कि कहाँको केटा, यसो जाऊ न बा हेर्न भन्दा भन्दै उहाँ दुगुरिहाल्नु भयो। त्यहाँबाट एकजना फेरि लेडिसले के भन्यो, ए दिदी गाउँकै हो अरे भन्यो। गाउँकै हो अरे भन्दाखेरि मेरो पनि मनले मानेन, आफ्नो छोरी त घरै छ, बाहिरको दाजुभाइको छोराहरू को कसैले चिनेको छैन भन्ने भयो।
को को भन्ने भयो झुन्डिएको अवस्थामा भेटिएछ भनेपछि।
भन्दाखेरि त्यहाँबाट म पनि एउटा भाइको बाइकमा, भाइ मलाई पनि लैदिएन त्यहाँसम्म, म पनि जान्छु भनेर आएँ। आउँदाखेरि भाइ बहिनी चाहिँ रहेछ। त्यहाँबाट कसले के दर यस्तो उस्तो भन्दा भन्दै अब पुलिस प्रशासन आएर घेरिसक्नु भएको थियो। म त अब हिँड्न नसक्ने मान्छे, कसले साधारण भए आउन सक्ने नसक्ने, अहिले पनि अटो रिजर्भ गरेर हिँडिराखेको छु म। त्यहाँबाट त्यस्तो गरेर आउँदाखेरि पुलिस प्रशासनले घेरिसक्नु भएको थियो। मेरो अवस्था तल झर्ने अवस्था भएन। त्यहाँबाट माथिबाट रोइ कल्लाई गऱ्यो, अब चेलीबेटीको जाति त्यस्तै हो होइन, कसलाई पऱ्यो के पऱ्यो भन्ने कुरा। त्यहाँबाट त्यस्तरी आउँदाखेरि सबैले घेरिसकेको थिएँ। मैले भन्नु थिएँ पत्रकारलाई ठाउँ ठाउँको पत्रकार नबोलाइकन मेरो बहिनीलाई हत्या गर्नु दिइसकेको छ, गराइसकेको छ, उसले हत्या गराइसकेको छ भने यो लास उठाउन पाइँदैन, 7 दिन किन नहोस् लास उठाउनै पाइँदैन। जब पत्रकारले गाउँ घेर्छ तब म हामीले यहाँ लास उठाउने भनेर म पनि एक्लै पनि उर्लेँ। उसको दिदीबहिनी त्यसै ढलिसकेको थियो, गाउँले साथ दिएन, पुलिसले प्रशासनले लास उठाइदिनु भयो। हिजै मैले जतिखेर पनि मैले भनेको छु पत्रकार नआइकन लास नउठाइदिनु, बेसरी छ।
पत्रकारप्रति विश्वास छ तपाईँहरूको?
किन उहाँहरूले न्याय दिलाउनुहुन्छ छैन।
प्रहरी प्रशासनप्रति छ कि छैन?
प्रशासन प्रति हाम्रो न्याय हुन्थ्यो भने नि हामी किन जङ्गलमा पीडित भएर बस्नु पर्थ्यो? यहाँ धेरैचोटि घटना भयो, लास यहाँ बिच बिच बाटोबाट नि लास हामीले उठाइयो। त्यो लास उठाउँदाखेरि अहिले कुकुर मराइ भयो। त्यो एउटा व्यक्ति इन्डियाबाट आएको थियो, त्यो लाउरे हो, पुरै त्यो सिसा ऊ थियो त्यसको हातमा, मुख त थिचेर देख्न नसकिने लागेको थियो। यहाँ मैले उठाउँदाखेरि हामीले चाहिँ प्रशासन बोलाएर गरेको त्यसको उद्धार पनि। त्यो मान्छे कहाँको कहाँको उहाँहरूले न्याय खोजिदिनु भएन हामीलाई। प्रशासनमाथि किन थाहा त्यस्तो गर्छन् भने हिजो पनि हामीले भनेको लास नउठाउनुहोस्, यहाँ आउँदी छापा मार्नुहोस्, यहाँ आउँदी बलात्कार गरेर मारेर ल्याएर एक्लै पो झुन्नाएको छ कि कति व्यक्तिले केही दलाएर गरेछ कि यहाँ आउँदी त्यो खोज तलास गर्नुहोस् भन्दा कुनै प्रशासनले सुन्नु भएन के, केही गरिदिनु भएन।
केही गरिदिनु भएन।
यहाँ आउँदी मारेकै शङ्का लाग्छ हामीलाई।
अनि के लाग्छ त यो घटना चाहिँ मारेकै भन्ने लाग्छ?
एक्लै आएर त व्यक्ति मेरो बहिनी घटना गरेको छैन, यहाँ झुन्नाएकै हो, त्यो नझुन्नाइकन त व्यक्तिले एक्लै गरेको पनि छैन होला सायद। कहाँबाट एउटा गाडीमा ल्याएर यहाँ काँधा हालेर हिँड्दा पनि पुरा बाख्रा चराउने केटाकेटी हुन्छ, उसले पनि देख्न सक्छ के कारणले उसलाई पनि डर हुन्छ, मारिसके पनि झुन्नाउँदा डर लाग्छ उसलाई पनि। त पनि ऊ होइन, यत्रो जङ्गल छ, उता उता लगेर बलात्कार गरेर मारिसकेर ल्याएर झुन्नाएकै अवस्था लाग्छ हामीलाई। त्यति प्रशासनलाई हामीले हिजो यहाँ छापा मार्नु छ भन्दा कुनै प्रशासनले सुन्नु भएन के, छिटो छिटो उठाम, छिटो छिटो उठाम, कहिले मर्छ र लास लगाएर फालौँला भन्ने हुन्छ र प्रशासनलाई, त्यो हुन्न नि।
अनि सुन्नु न, अन्तिममा चाहिँ त्यो गाडीमा चाहिँ आएको पनि देख्ने मान्छे भेटिए होइन, त्यो गाडीमा किन आइन्थ्यो नि भन्ने कुरो अलिकति शङ्कास्पद भयो।
गाडी त न अब गाडीमा त सधैँ त्यस्तै हुन्थ्यो सर। अब त्यो कम्प्युटर जाने फुपू घर गएर बस्छ, कोहीले 12 बजे आउँथ्यो, कोहीले 1 बजे आउँथ्यो, आज किन लेट गऱ्यो फुपू कहीँ बसेर गयो होली भन्ने कुरा आमा बाउलाई भयो। बाउ बाहिर थियो, आमा घरमा थियो, आज पनि फुपू कहाँ बसिक्यो, यस बेलासम्म आइने, 3 बजीसम्म पनि आइने भन्दाखेरि ए फल्ना ठाउँ त यसरी झुन्नेको छ अरे भन्दाखेरि को व्यक्ति भन्ने कुरा अझै पनि हामी त्यो माथि केटीमाथि शङ्का लागेको छैन के, यही नै हो भन्ने शङ्का लागेन।
कोही होला गाउँको भन्ने भयो।
कोही होला आफ्नै गाउँको होला, कोही होला, धेरै घटना भइरहेको छ के हामीले त्यसैमाथि पनि हामी शङ्का लिएको छैनौँ सर। अब त्यसरी घटना घटेको रहेछ, हामीलाई जसरी पनि हामीलाई अन्यायमा नपर्ने न्याय नै दिलाएर छाड्नुहोस्, जहाँबाट हुन्छ कसरी हुन्छ, लडेर हुन्छ कि हाँसेर हुन्छ बोलेर हुन्छ, यो न्याय हामीले खोज्नै पर्ने जरुरी छ।
अब जस्तो यसभन्दा पहिला करुणा घरतीको पनि यस्तै प्रकारको चाहिँ मृत अवस्थामा भेटिएको थियो होइन, त्यो र यो गाउँ त धेरै टाढा छैन नि त होइन।
हजुर हजुर टाढा छ।
भनेपछि यो जङ्गल चाहिँ धेरै मान्छे यो जङ्गलमा मरे,
धेरै घटना भइराखेको छ यहाँ, आज मात्रै घटना भएर हामीले उ गरेको छैनौँ कि हामीले बोल्न पाएको नि पत्रकारसित बल्लै यो घटनामा हो, कोही पनि आउँथेन।
पहिला त कोही पनि आउँथेन।
हामीले यस्तो गर्नुपर्छ भन्ने कुरा सोचना पनि थिएन। अहिले हामीलाई दुनियाँ हिँड्ने छ, बोल्ने छ, सबैसँग चिनो जानो भएर हामीलाई पत्रकार मिडियमहरू बोल्न बोलाउन पर्ने रहेछ, यो ठाउँमा यस्तो घटनामा यस्तो बोल्नै पर्ने रहेछ भन्ने कुरा हाम्रो मनमा लागिरहेको छ सर। यो जसरी हुन्छ हामीलाई न्याय दिलाएर छोड्नुहोस्, अन्यायमा हामी पर्न चाहन्नौँ।
दर्शकबिन, तिर्सलाको अङ्कल हुनुहुन्छ,
हजुर।
छोरीको निधन भएको छ होइन, शङ्कास्पद ढङ्गबाट सत्य तथ्य बाहिर आउला आशा गरौँ। तपाईँलाई चाहिँ यो घटना के लाग्छ?
घटना त अब हेर्दाखेरि त अब खै मर्डर त होला नि। अब कस्तो मर्डर भने आफै आफै सुसाइड हो या अरूले मार्दै या बाध्य बनायो त्यो थाहा भएन होइन। अब एक किसिमले त्यति त्यस्तो आफै आएर झुन्डिने त्यस्तो खालको केटी नै होइन होइन। अहिलेसम्म त्यस्तो यताउता लप्पन छप्पन त्यस्तो पनि थाहा भएन, आफै यत्रो छन। अब मैले चाहिँ बिहे गरेँ मैले 27 वर्ष होइन। अब हामीले नि अब त्यस्तोमा हिँडेपछि हामीले नि अब सम्झाउने यताउता हुन्छ होइन, त्यस्तो अहिलेसम्म थाहा भएन होइन। त्यही अब एकैचोटि हुँदाखेरि अचम्म लागिरह, अब मरेको कि नमरेको भन्ने अब त्यस्तो भइरह्यो कि थाहै छैन अब होइन।
जस्तो यो त ओभर जङ्गल हो होइन, जस्तो बाटो भए पनि यो झाडीबाट भित्र छिर्ने हो, सानो रुख छ होइन, त्यसो भएकोले तिर्सला चाहिँ फेरि गाडीमा पनि गएको भन्ने पनि गाउँलेहरूको कुरा छ।
अनि फेरि नजिकै हो क्या फेरि अनि त्यही त्यही भयो, त्यही हो।
त्यसो गर्दाखेरि अलिक शङ्कास्पद लागेको छ।
भाउ गाडीवालाले भाउ बिचमा केही भयो कि होइन, भाउ तिनीहरूले मारेर फालिदियो। अब फेरि यहाँ पिपल डाँडा पनि त्यो गाडीवाला आएर फेरि अब झरेपछि त्यहीँ पिपल डाँडा झर्नुपर्ने, त्यहाँबाट आएपछि त्यहाँ पिपल डाँडामा पनि झरे छैनन् रे कि फेरि।
त्यो गाडी यतै आएको छ अरे।
गाडी आउनु यतै आयो कि कता गयो थाहा भएन, तर झर्ने मान्छे हजुर पिपल डाँडामा मान्छेहरू पसल रहेछन्, तिनीहरूले पनि देखेनन् फेरि झरेको। अब त्यो बिचमा कहाँ गयो थाहै भएन कि।
त्यो गाडीले लिएरै गयो कि
भाउ गाडीले लिएर कतै गएर भाउ मारेर लिएर आयो फालिदियो, भाउ कतै के भयो।
अनि कस्तो प्रकारको जस्तो पढ्ने एउटा किशोरी हो होइन, तर पनि तपाईँ त आफ्नै भएकोले मान्छेको हेबिट त थाहा हुन्छ नि त होइन, कस्तो थियो त्यो केटी, कति अनुशासित हो?
हजुर। ह्याबिट भन्दा अनुशासित त अनुशासितै थियो नि, त्यस्तो यताउता लपन छपन त्यस्तो केही छैन अहिले होइन, हामी थाहा पाउँदैन।
मर्नदेखि कति डराउने, कतिपय चाहिँ मर्नदेखि डराउँछ भनेर नि घरमा कुराहरू सेयरिङ गर्छन्। अहिले त्यस्तै प्रकारको सिचुएसन पनि छ होइन, के कुराहरू गर्थिन्?
तर मर्न चाहिँ डराउँथ्यो, मर्न चाहिँ डराउँथ्यो कि त्यो देखेर पनि त्यो हेर्न पनि गइन्थ्यो अरू त केही
खै त्यस्तो त अब खासै अब बुझेन, खासै थाहा भएन।
ती कुराहरू बुझ्नु भएन।
खास डर डर एक त मान्छेलाई मर्नदेखि त सबैलाई डर लाग्छ नि, लाग्न त होइन। हजुर, ऊ त झन् सानो मान्छे उसलाई पनि लाग्न सक्छ।
अब अन्तिममा चाहिँ अब तपाईँहरू घर परिवारको चाहिँ माग के हो त? अब गाउँलेहरूको साथ त छ, आफन्तहरूको साथ छ होइन, कस्तो प्रकारको जस्तो पोस्टमार्टम रिपोर्टले जे भन्यो त्यहीमै विश्वास गर्नुहुन्छ अथवा?
हाम्रो त त्यो हामीलाई जसरी नै अब न्याय पाउनु पऱ्यो। त्यस्तो होइन, चारैतिरबाट चाहियो हामीलाई त, जताबाट नि होइन, सानो सानो त्रुटिहरू जताबाट नि मिस्टेक सानो सानो भए पनि जुटाउनु पऱ्यो कि मिस्टेकहरू, त्यो सब मिस्टेक सबै लिएर अनि बल्ल कुरा गर्नु पऱ्यो। त्यो पोस्टमार्टमको हिसाबले मात्र होइन होइन, सोध्नु पनि त पऱ्यो नि त त्यहाँनिर। अब कसले मोबाइल दिएको, मोबाइलमा कल कसले होइन, सबै सोध्नु पऱ्यो नि, गाडीमा को गाडीवालाले लिएर सोध्नु पऱ्यो। त्यसपछि बल्ल पछि के हुन्छ होइन, जसरी नै हामीलाई त चाहियो कि।
दर्शकबिन, तिर्सला रसाइलीको मृत्यु भएको छ। सैनामैना नगरपालिका जुन रूपन्देहीको एउटा प्रसिद्ध नगरपालिका हो, विकासको हिसाबले राम्रैमा गनिन्छ। पूर्व पश्चिम राजमार्गदेखि नजिकै पर्ने सैनामैना नगरपालिका वडा नम्बर 11 मा यो घटना भयो भने यससँग जोडिएको वडा नम्बर 9 कि तिर्सलाको घर हो र तिर्सलाको रहस्यमय ढङ्गबाट झुन्डिएको अवस्थामा भेटिएपछि आफन्तजन र यहाँका गाउँलेहरूले विभिन्न किसिमका शङ्का उपशङ्काहरू राख्नु भएको छ, आफ्ना विचारहरू पनि व्यक्त गर्नुभएको छ। पोस्टमार्टम रिपोर्ट अझै आइसकेको छैन, पोस्टमार्टम रिपोर्ट पनि एक दुई दिनभित्रै आउँछ भन्ने छ। अब यो जङ्गलमा चाहिँ पटक पटक यस्ता प्रकारका घटनाहरू घटिरहन्छन् र यी किन घट्छन् अथवा किशोरा अवस्थामा आउने विभिन्न चञ्चलताको कारण हो अथवा मान्छेको नियतै त्यस्तै प्रकारको छ। अब यो चाहिँ अलि अनुसन्धानको विषय छ, किनकि यही जङ्गलमा पटक पटक गाउँको वरपर यस्ता प्रकारका घटनाहरू घटिरहँदाखेरि एउटा सरकारवालाहरूलाई पनि प्रश्नवाचक चिन्ह खडा गरेको छ। आज हामी प्रत्यक्ष यो घटना भएको स्थलबाट यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। आज मायादेवी टिभीको यो कार्यक्रम छायाङ्कनमा साथ दिने विमल गोरेलाई धन्यवाद दिँदै समस्त आजको यस कार्यक्रमबाट हाम्रो इन्टायर टिम पनि ओझेल पर्छ। मायादेवी टिभी हेर्दै रहनुहोला। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि आफ्ना कमेन्टमा लेख्नुहोला। आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।